चुनावको मिति नजिकिँदै गर्दा तपाईको फेसबुक, टिकटक, इन्स्टाग्राममा आएका सबै समाचारलाई तपाई विश्वास नगर्नुहोस्। ती फेक, नियोजित र तपाईलाई भड्काउन बनाइएका सामग्री पनि हुन सक्छन्। तपाईले भोट हाल्न जानु अघिसम्म कुनै दलको प्रमुखले अर्कै दलको नेतालाई भोट हाल्न आग्रह गरेको भिडियो तपाईले सामाजिक सञ्जालमा स्क्रोल गर्दै जाँदा आउन सक्छ। कुनै प्रभावशाली दलको नेताले आफूले दिएको उम्मेदवारी फिर्ता लिएको भन्दै अभिव्यक्ति दिएको पनि आउन सक्छ। त्यसो देखिए पनि तपाईले विश्वास नगर्नुहोस्, ती फेक कन्टेन्ट हुन सक्छन्। सामाजिक सञ्जालमा यसरी फेक कन्टेन्ट बनाउने प्रतिस्पर्धा चलिरहेको छ। वा भनौँ कुनै सनसनी मचाइएका समाचारहरू छन् भने पनि फेसबुकमा एउटा पोस्ट, टिकटकमा एउटा भिडियो वा कुनै ग्रुपमा आएको अत्यन्तै दुखद खबर भन्दै क्याप्सन पनि आउन सक्छ, जसलाई तपाईले सहजै पत्याउने स्थिति पनि बन्न सक्छ। तर तपाईले सोसियल मिडियामा स्क्रोल गर्दै गर्दा आउने यस्ता विषयहरू सबै सत्य नहुन सक्छन्। चुनावको मुखमा यस्ता विषयहरूमा निकै विचार पुर्याउनु पर्छ। यस्ता सामग्रीहरू मतदातालाई डराउनका लागि बनाइएका पनि हुन सक्छन्, केही रिस उठाउन, केही भ्रममा पार्न। किनकि यस्ता सामग्रीहरू एआईले बनाइदिएको झुटा प्रचार वा तोडमोड गरिएका सामग्री हुन सक्छन्। एउटा उदाहरण हालैको मात्र हेरौँ। सामाजिक सञ्जालमा कन्टेन्ट क्रिएटर विवेक थपलियामाथि खुकुरी प्रहार भएको भन्दै एउटा पोस्ट भाइरल भएको थियो। अत्यन्तै दुखद खबर भन्ने क्याप्सनसहित एमाले निकट भनिएका केही अकाउन्टहरूबाट सो पोस्ट भयो। 53,000 सदस्य भएको मेन्स रुम रिलोडेड जस्ता प्रभावशाली ग्रुपमा पनि सो सूचना छ्यापछ्याप्ती पुग्यो। ग्रुप र व्यक्तिहरूका अकाउन्टमा मात्र होइन, थपलियालाई खुकुरी प्रहार गरेको विषयमा सञ्चार माध्यम जस्ता देखिने केही अनलाइन पेजहरूले पनि सो समाचार सेयर गरेका थिए। केहीले त भिडियो समेत बनाएका थिए। तर त्यति बेला एउटा कुरा तपाईले ध्यान दिनुपर्छ, तपाईले ध्यान दिनुभएको थियो, मूलधारका भनिने मिडियामा भने सो समाचार आएको थिएन। सामाजिक सञ्जालमा मात्रै छ्यापछ्याप्ती बनेको थियो सो समाचार। आइतबार दिउँसोतिर ई कान्तिपुरको तथ्य जाँचका क्रममा फ्याक्ट चेकरले थपलियामाथि खुकुरी प्रहार भएको दाबीको परीक्षण गरेको थियो। प्रहरीसँग कुरा गरिएको थियो। कथित रूपमा उपचार गरिएको भनिएको वीर अस्पतालसँग सम्पर्क समेत गरिएको थियो। स्वयं विवेक थपलियासँग पनि कुरा गरेर निष्कर्ष निकालियो खुकुरी प्रहारको दाबी गलत भएको भनेर। एउटा झुटो पोस्टले बिहानैदेखि दिउँसोसम्म हजारौं मानिसलाई विश्वास दिलाइसकेको थियो कि देशमा एउटा राजनीतिक आक्रमण भएको छ। तर झुटो रहेको त्यो खबर थोरै समयमै कतिजनाको मनमा शङ्का, रिस र आक्रोश भरिसकेको होला। सोच्नुहोस् त, यो एउटा घटना मात्रै होइन, चुनावी मौसममा सामाजिक सञ्जाल अहिले डिजिटल मैदान बनेको छ, जहाँ उम्मेदवारहरू मात्र होइन, उनीहरूको छवि समेत दाउमा परेको छ।
खास गरी एआई जेनेरेटेड तस्बिरहरू र एआई जेनेरेटेड भिडियोहरूको चाहिँ बाढी देखिन्छ। खासै त्यो घटना भएको हुँदैन, तर भएको जस्तै तरिकाले प्रस्तुत गरिएको हुन्छ र ती सामग्रीहरू चाहिँ खास गरी एकदमै ठुलो सङ्ख्यामा सदस्यहरू भएका फेसबुक ग्रुपहरूबाट फैलिरहेको देखिन्छ र सँगसँगै त्यस्ता टिकटकका सामग्रीहरू पनि त्यसमा आधारित भएर टिकटकका सामग्रीहरू पनि बनाइएको हुन्छ। एउटा चाहिँ उत्पादन भइरहेछ, अर्को चाहिँ पुनरुत्पादन भइरहेछ। तिनै सामग्रीमा बेस भएर फेरि अरूले अर्को सामग्री बनाउने, यसरी चाहिँ तथ्यहीन र भ्रामक सूचनाहरू चाहिँ एकपछि अर्को गर्दै फैलिँदै यसको एउटा जन्जाल, एउटा जालो निर्माण भइरहेको देखिन्छ। खास गरी चुनावको बेला सबभन्दा धेरै मिथ्या सूचनाहरू चुनावकै बेलामा फैलिने गरेको अरू देशको पनि उदाहरण देखिन्छ र त्यही उदाहरण चाहिँ नेपालको हकमा पनि लागू हुन्छ। जति जति चुनावको मिति नजिकिँदैछ त्यति त्यति नै भ्रामक र तथ्यहीन सूचनाहरू, अपुष्ट सूचनाहरू, विगतमा भएका घटनाक्रमलाई अहिले भएको जस्तै गरेर गराउने सामग्रीहरूको उत्पादन, पुनरुत्पादन, प्रसारण र प्रकाशन सँगसँगै भइरहेको देखिन्छ अहिले चाहिँ। खास गरी अहिले पछिल्लो समय हामीले हेऱ्यौँ भने चाहिँ उम्मेदवार केन्द्रित खालका मिथ्या सूचनाहरू पनि बढी छन्, होइन? जस्तो कसले कसलाई लखट्यो, कसले कसलाई पिट्यो, कसले कसको तेजोवध गर्यो, अलिकति चरित्र हत्या गर्ने टाइपको, अनि एउटालाई बलियो देखाएर अर्कोलाई कमजोर देखाउने खालको, अनि एकदम 10-15 वर्ष अगाडि कुनै सन्दर्भमा बोलेको कुराको क्लिप काटेर त्यसलाई अर्कै सन्दर्भमा बोलेको जस्तो बनाउने, फलानु पार्टीकोले फलानुलाई समर्थन गर्यो अथवा फलानुले चाहिँ फलानुको विरोध गर्यो भनेर चाहिँ मान्छेहरूलाई, मतदाताहरूलाई विभाजित गर्ने र मतदाताहरूलाई को पर्सेप्सनलाई सिधै प्रभाव पार्ने खालका सामग्रीहरू चाहिँ अहिले सामाजिक सञ्जालमा एकदम बढी फैलिरहेको देखिन्छ। पहिला पहिला चाहिँ हामी चाहिँ मतदातामा चाहिँ मतदाता शिक्षा हुनुपर्छ, सही सूचनाहरू पुर्याउनुपर्छ भन्थ्यौँ। अहिले चाहिँ मतदातामा चाहिँ सही सूचना पुर्याउने त छँदैछ, गलत र मिथ्या भ्रामक सूचनाहरू चाहिँ पुग्न नदिन अथवा पुगेका सूचनाहरूको बारेमा उनीहरूलाई जानकारी दिन चाहिँ झन् जटिल र चुनौतीपूर्ण भएको छ। र यसले चाहिँ हाम्रो सिङ्गो लोकतन्त्रको जुन सौन्दर्यता छ त्यसलाई नै कमजोर बनाउने खालको स्थिति पैदा भइरहेछ। संसारभरि नै चुनावलाई चाहिँ मिथ्या सूचनाहरूले प्रभाव पारिरहेको, सामाजिक सञ्जालमा जसको पहुँच र पकड छ त्यसले सामाजिक सञ्जालमा कमजोर पकड भएका अथवा डिजिटल डिभाइड भएको समूहहरूलाई चाहिँ प्रभावित पारिरहेको भन्ने खालका रिपोर्टहरू एकपछि अर्को प्रकाशन भइरहेको देखिन्छ। र नेपालको सन्दर्भमा चाहिँ मोबाइलको प्रयोग गर्ने दर चाहिँ एकदमै ठुलो छ। इन्टरनेटको उपलब्धता देशैभरि देखिन्छ र त्यसै मार्फत चाहिँ मान्छेहरूले सही सूचनाभन्दा मिथ्या सूचनाहरू फैलाउने एउटा समूह नै सक्रिय भएको देखिन्छ। ती कतिपय परिचालित छन्, कतिपय जानी नजानिकन त्यसकोमा लागिरहेका छन्, कतिपय चाहिँ त्यो सूचना सही हो भनेर त्यसलाई लाइक सेयर गरेर झन् फैलाउन मद्दत गरिरहेछन्। यसमा चाहिँ सङ्गठित र असङ्गठित दुवै खालका समूहहरू लागिरहेछन्। यो चाहिँ असल लोकतन्त्रका निम्ति साह्रै घातक देखिन्छ। यो
चुनाव नजिकिँदै गर्दा त यस्ता भ्रामक सूचना फैलाउने होडबाजी नै चलिरहेको छ। केही अघिको कुरा गरौँ, कङ्ग्रेस सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा भोट मागेको भन्दै एउटा भिडियो फैलाइएको थियो। केही अघिको कुरा हो यो। सामाजिक सञ्जालका पेज र ग्रुपहरूमा तीव्र रूपमा सो भिडियो सेयर भएको थियो। पछि फ्याक्ट चेकमा त्यो भिडियो डिप फेक रहेको पुष्टि भयो। आवाज र अनुहार कृत्रिम रूपमा मिलाइएको थियो। त्यसमा चुनाव सम्बन्धी अनेक फेक फन्डा पछिल्लो समय सामाजिक सञ्जालमा चलिरहेको छ, दौडिरहन्छन् ती फन्डाहरू। झापा 5मा उम्मेदवारी दिएका केपी शर्मा ओली र प्रतिस्पर्धामा देखिएका बालेन्द्र शाह बीचको प्रतिस्पर्धासँग सम्बन्धित सामग्रीहरू पनि सामाजिक सञ्जालमा झन अस्वाभाविक रूपमा बढेको देखिन्छ। उनीहरूका आफ्नै समर्थक समूहहरू सक्रिय छन् त्यसमा। त्यही भिडमा उनीहरूले फेक सामग्री पनि घुसाइरहेका छन्। हामी चनाखो हुनुपर्छ। केही समय अघि बालेन शाहले रक्सी र गोरुको मासु खाएको भन्दै एउटा तस्बिर भाइरल बनाइएको थियो। बोतलहरू मासु जस्तो देखिने परिकार सबै मिलाएर एउटा फोटो निकै भाइरल भएको थियो। तर तथ्य जाँचमा त्यो तस्बिर एआईबाट बनाइएको पुष्टि भयो। डिजिटल युगको झुटो अब फोटोसपबाट मात्र होइन, पूर्ण रूपमा एआईबाट दुरुस्तै फोटो भिडियोहरू बनाउन सकिन्छ। मानिसहरूले बनाइरहेका छन्। यस्तै एमाले अध्यक्ष ओली विरुद्ध पनि फेक पोस्टहरू छ्यापछ्याप्ती देखिन्छ सामाजिक सञ्जालमा। झापा 5बाट उम्मेद्वार रहेका ओलीको एआई फोटो बनाएर ओलीलाई झापाबाट लखेटेको भन्दै केही समय अघि एउटा पोस्ट सामाजिक सञ्जालमा भाइरल बनाइएको थियो। पछि फ्याक्ट चेकको क्रममा त्यो फेक रहेको पत्ता लाग्यो। अर्को झापामा गोली हानान भएको भन्दै राखिएको भिडियो पनि थियो। त्यो भिडियो ग्रिसको पुरानो घटना रहेको तथ्य जाँचमा भेटिएको थियो। विदेशी मिडियामा राखिएको भिडियो काटछाँट गरेर झापाको भन्दै भाइरल बनाइयो। हामी धेरैले विश्वास पनि गर्यौं। पछि तथ्य जाँचमा त्यसको स्रोत बाहिर आयो। तर त्यो भिडियो देखेर केही घण्टा झापाका मतदाता आतंकित भइसकेका थिए। प्रश्न उठ्छ, यस्ता हरकत किन गरिन्छ? किनकि चुनाव केवल मतपेटिकासँग मात्रै जोडिँदैन। मतदान भनेको व्यक्ति व्यक्तिहरूको धारणा, मनोविज्ञान र सार्वजनिक विश्वास पनि हो। जब तपाईलाई लाग्छ कुनै उम्मेद्वारमाथि आक्रमण भयो, तपाईको सहानुभूति बदलिन्छ, तपाईको मनस्थिति बदलिन्छ। जब तपाईलाई लाग्छ कसैले धार्मिक आस्था उल्लङ्घन गर्यो, तपाईलाई रिस उठ्न सक्छ। जब तपाईलाई लाग्छ कुनै नेता अर्को पार्टीको पक्षमा बोल्यो भने तपाईलाई रणनीति बदल्यो कि क्या हो त्यो नेताले भन्ने पनि लाग्न सक्छ। यहाँनिर तपाईले आफ्नो मत परिवर्तन गर्न सक्नुहुन्छ। यही फिल्डमा डिप फेक लगायतका कृत्रिम पोस्ट राख्ने मानिसहरू खेल्न खोजिरहेका हुन्छन्। तपाईँ चनाखो बन्नुपर्छ। Digital Rights Nepal, Freedom Forum, Centre for Media Research जस्ता डिजिटल अधिकार क्षेत्रमा काम गर्ने 20 संस्थाहरूले संयुक्त रूपमा चिन्ता व्यक्त गरिसकेका छन् यस्ता प्रवृत्तिबारे। उनीहरूले चेतावनी पनि दिएका छन्, नेपालको निर्वाचन मिथ्या सूचना परीक्षण स्थल बन्न सक्ने खतरा छ भनेर। उनीहरूको निष्कर्ष छ कि चुनावको मिति अघिका 3 दिन झन् यस किसिमका अनेक फेक सूचना, फोटो, भिडियोहरू धेरै फैलिन सक्छन् र निर्वाचनका लागि हामीले चनाखो भएर बस्नुपर्ने हुन्छ। निर्वाचन आयोगले पनि यस्ता सामग्रीहरू गम्भीर रूपमा लिएको बताउँदै आएको छ। आयोगले मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिमाथि निगरानी बढाइएको बताएको छ। सामाजिक सञ्जाल कम्पनीहरूसँग सहकार्य भइरहेको छ। केही समय अघि टिकटकसँग सहकार्य सम्बन्धी समझदारी पनि गरेको थियो।
हुन त केही कारवाही पनि भएका छन्। निर्वाचन आयोगले कारवाहीको प्रक्रिया अगाडि बढाएको पनि बताएको छ। भ्रामक, झुटा, तोडमोड गरेर प्रचार गर्ने 290 कन्टेन्ट क्रिएटर र सम्प्रेषकहरूलाई विद्युतीय कारोबार ऐन 2063 अनुसार कारवाहीका लागि प्रहरीको साइबर ब्युरोमा पठाइएको छ। 11वटा सामग्री दूरसञ्चार प्राधिकरण ऐन 2052 अनुसार नियमनका लागि पठाइएको छ भने 65वटा प्रेस काउन्सिलमा कारवाहीका लागि सिफारिस गरिएको छ। तर यति हुँदाहुँदै पनि यस्ता सामग्रीहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भेटिन्छन्। फेक सूचनाको मारमा पत्रकारिता क्षेत्र पनि परिरहेको छ। झुटो दाबीको खण्डन गर्दा अनफलो क्याम्पेनले नेपाली मिडियालाई पनि गाँजिरहेको छ। ट्रोल आक्रमण खेपिरहेका छन् मिडियाहरूले। तर सही सूचना सम्प्रेषण नहुँदा वा तथ्य जाँच नगरी बस्दा लोकतन्त्र नै कमजोर बन्न पुगेको छ। कान्तिपुरले गलत सूचनाहरूमाथि तथ्य जाँचको काम पनि गर्दै आइरहेको छ। मतपेटिकामा मात्रै छाप लाग्नुलाई निर्वाचन सम्पन्न भएको मान्न सकिँदैन, किनभने मतपेटिकामा खस्ने मत सूचना र जानकारीको आधारमा तय हुन्छ। त्यसैले सुरक्षित मतदानका लागि सही सूचना पनि अत्यन्त आवश्यक छ। कसरी यस्ता झुटा समाचार आइरहेको छ त? अहिले निशुल्क रूपमा प्रयोग गर्न सकिने एआई टुल्सहरूबाट फेक सामग्री बनाउन सस्तो र छिटो भएको छ। एआई टुलहरूले फोटो, भिडियो, आवाज केही मिनटमै दुरुस्तै तयार गरिदिन्छन्। त्यसलाई फैलाउन सामाजिक सञ्जालको एल्गोरिदम पनि तयार गरेको जस्तो देखिन्छ। यसबाट तपाईँ हामी कसरी बस्ने त? यसको काउन्टर भने धेरै सुस्त छ। निर्वाचनको मुखमा यस्ता मिथ्या सूचनाहरू नियन्त्रण गर्न नागरिक समाजले पनि निर्वाचन आयोगको नेतृत्वदायी भूमिका खोजिरहेको छ। मिथ्या सूचना ड्यासबोर्ड विकास गर्ने, पत्रकार र सम्पादक बीच साझा संयन्त्र बनाउने, साइबर ब्युरोलाई स्रोत र प्रविधि उपलब्ध गराउने लगायतका सुझावहरू निर्वाचन आयोगको टेबलमा पुगेका छन्। यस्ता फेक सूचनाहरूबाट हामी आफै चनाखो हुनुपर्छ र बच्नुपर्ने बेला आएको छ। निर्वाचनको मुखमा आउने अति नौला र सनसनी खबरहरूबाट हामी पनि जोगिन आवश्यक छ। हामीले देखेको पहिलो पोस्टलाई नै सत्य मान्ने कि विश्वासिलो स्रोत खोज्ने प्रश्न गर्नुपर्छ आफूले आफूलाई। हामीलाई रिस उठाउने भिडियो तुरुन्तै सेयर गर्ने कि त्यसको आधिकारिकता जान्ने प्रयास पनि गर्ने? हामीले एआईले बनाएको तस्बिरलाई भावनात्मक प्रतिक्रिया दिन हतार गर्नु हुँदैन। प्रश्न गर्नुपर्छ, के यो भिडियो सही हो, साँचो हो? निर्वाचन लोकतन्त्रको उत्सव हो, तर यदि यो उत्सव फेक इन्फर्मेसनले निर्देशित गरिदियो भने के हुन्छ? यदि मतदाताले मिथ्या सूचनाको आधारमा निर्णय गर्न थाले भने लोकतन्त्र कहाँ पुग्ला? एआई र च्याटबटको युगसँगै भइरहेको यो चुनावमा उम्मेद्वारहरू मात्र होइन, सत्य पनि प्रतिस्पर्धाको लाइनमा छ। आजको मुख्य प्रश्न हो, हामीले कसलाई जिताउने, उम्मेद्वारलाई कि भ्रमलाई? सोच्न आवश्यक छ। त्यसैले सोचेर मात्र लाइक र सेयर गर्नुहोला।